एकीकृत समाजवादीको सबै तहको नेतृत्व निर्वाचनबाट चयन गर्न माधवकुमार नेपाललाई सुझाव। केन्द्रीय सदस्य कार्कीले लामिछानेलाई भने सहकारीको विषय जस्तो राजीनामा दिएर छानबिन गर्न दिनुहोस्। सहकारी ठगी प्रकरणको मुद्दाको 13 बुँदे ब्रिफिङ, रवि लामिछानेलाई न्याय कि उन्मुक्ति, यसबारेमा पनि सम्पूर्ण जानकारी। सरकार ढल्ने संकेत देखिएपछि बचाउँदै ओली प्रचण्ड, सुदूरपश्चिममा फेरि लफडा, एकीकृत समाजवादीका सोडालीलाई नेकपा एमालेको अस्वीकार। नेकपा एमालेको इलाम क्षेत्रमा 2 को निर्वाचनमा केपी शर्मा ओली कमान्डर आज सम्बोधन गरेर दिए यस्तो चेतावनी। जीबी राईबारे गृह मन्त्रालय मौन, परराष्ट्रले मलेसियन सरकारलाई पठायो कूटनीतिक पत्र। सत्ता समीकरणको सङ्कट, यसको विद्रोह टर्यो, सहकारीमा रवि लामिछाने घेरिँदै। जीबी राईबारे गृह मन्त्रालय किन छ मौन, यसबारेमा पनि सम्पूर्ण जानकारी। संसदीय छानबिन समिति बनाउने बारे रासोपाकै मतभेद, केन्द्रीय सदस्य भन्छन् बनाएर छानबिन हुनुपर्छ। इलाम क्षेत्रमा 2 उपनिर्वाचन, शीर्ष नेता, मन्त्री तथा सांसदहरूको लर्को। रासोपा नेता कार्कीले रवि लामिछानेलाई भने जस्तो कोसिसमा जाँचिनु पर्ने हो जाँचिन तयार हौँ, तर यो कुरा सकिदिउँ। र इलाम क्षेत्रमा 2 को उपनिर्वाचन तातियो, कसले मार्ला बाजी, यसबारेमा पनि जानकारी। सहकारी ठगीमा मेरो कुनै संलग्नता छैन, गृहमन्त्री रवि लामिछानेको प्रश्न। जीबी राईका सारा बदमासीको ठेक्का मैले लिनुपर्ने। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। सुदूरपश्चिमबाट सुरु हुन खोजेको सत्ता समीकरणको विभाजनको वृक्षारोपण अहिलेका लागि टरेको देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीले यसअघिको आफ्नो निर्णय सच्याउँदै एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिन तयार भएसँगै सत्ता समीकरणको सङ्कट टरेको देखिएको हो। सुदूरपश्चिममा यसअघि नाउपाका दुई सांसदले गरेको दाबी अस्वीकार गरिएको छ र बिहिबारसम्म नयाँ दाबी पेश गर्न आह्वान समेत गरिएको छ। अब एकीकृत समाजवादीका दीर्घ सोडारी मुख्यमन्त्री बन्ने तयारीमा छन्। उनले एमाले माओवादी केन्द्रको समर्थनमा सरकारमा दाबी पेश गर्ने तयारी गरेका छन्। सोडारीलाई नाउपाका कति सांसदले समर्थन गर्छन् भन्ने स्पष्ट रहेको छैन। नाउपामा संसदीय दलको नेताको विवाद र रेशम चौधरी पक्षका बहुमत सांसदले सोडारीलाई समर्थन गर्ने नगर्ने स्पष्ट नरहेकाले सत्ता समीकरणको योजना अनुसार बहुमत पुग्ने स्पष्ट भने भइसकेको छैन। सुदूरपश्चिममा नेकपा एमालेका 10, माओवादी केन्द्रका 10, एकीकृत समाजवादीका 4 सांसद छन्। त्यस्तै नाउपाका 7 तथा राप्रपा र स्वतन्त्र एक एक सांसद रहेका छन्। एकीकृत समाजवादीले पूर्व सहमति अनुसार आफूलाई प्रधानमन्त्री नदिएको भन्दै समीकरणमा विद्रोह गरेको सुदूरपश्चिमको घटना अहिलेलाई टरेको बताइए पनि दीर्घकालीन समाधान भने नभएको विश्लेषण गरिएको छ। एकीकृत समाजवादीले केन्द्रमा सम्मानजनक भागबण्डा मात्र मागेको छैन, साथै प्रदेशमा बार्गेनिङ समेत गरिरहेको छ। आफू निर्णायक रहेको बागमती र मध्य प्रदेशमा सम्मानजनक भाग नपाएको एकीकृत समाजवादीको गुनासो छ। सुदूरपश्चिमको घटनाले उसलाई सत्ता समीकरणमा आफ्नो बार्गेनिङ शक्तिलाई अझ बढाएको देखिन्छ। यता भने गृहमन्त्री रवि लामिछानेकै कारण यता सरकार ढल्ने सङ्केत देखिएको छ। समीकरणको प्रमुख समस्या रासोपा सभापति एवं गृहमन्त्री लामिछाने बनेका छन्। सहकारी ठगी प्रकरणमा एकपछि अर्को प्रमाण बाहिरिँदै गर्दा उनी हरेक दिन घेराबन्दीमा परिरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगी प्रकरणमा फरार जितेन्द्र बाबु राई अहिले सरकारको टाउको दुखाइको विषय बनेका छन्। नियोजित रूपमा सरकारी खोलेर बचतकर्ता अर्बौं रकम अपचलन गरी फरार रहेका जीबी राई अहिले मलेसियामा रहेको धेरैको आकलन छ। गोर्खा मिडियाका अध्यक्ष समेत रहेका जीबीसँग यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको पनि व्यावसायिक सहकार्य भएको थियो। जीबी अध्यक्ष रहेको गोर्खा मिडियामा रवि लामिछाने सञ्चालक र शेयर धनी समेत थिए। सहकारी ठगी प्रकरणका फरार अभियुक्त जीबी राई पक्राउ नपर्दा लाखौं बचतकर्ताको रकम फिर्ता हुनेमा आशंका उब्जिएको छ। साथै देशको गृह प्रशासनको नेतृत्व सम्हालिरहेका गृहमन्त्री लामिछाने समेत बदनाम भएका छन्। यतिसम्म कि सहकारी पीडितहरूले जीबी राई कहाँ छ, रवि दाईलाई थाहा छ भनेर सडकमा नारा लगाउन थालिसके। सर्वत्र आलोचना हुँदा पनि जीबी राईबारे गृहमन्त्री मौन छन्। प्रतिपक्षमा रहँदा जीबी राईलाई पक्राउ गर्न नसकेको भनेर रविले संसदमा आक्रोशपूर्ण अभिव्यक्ति दिएका थिए। त्यही अभिव्यक्ति गृहमन्त्रीको पदमा पुग्दा लामिछानेलाई गल्पासु बनेको छ। लोकतान्त्रिक पद्धति अवलम्बन गर्ने संसारभरका देशमा स्वार्थको द्वन्द्व हुने जिम्मेवारीमा कसैलाई पठाइदिन। देशको सबैभन्दा महत्त्वपूर्ण मानिने गृह मन्त्रालयमा स्वार्थको द्वन्द्व हाबी भएको प्रष्टसँग देख्न सकिन्छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा गृह मन्त्रालय मातहत रहेको नेपाल प्रहरीका प्रमुख बसन्त कुँवरले समेत गृहमन्त्री लामिछानेको बचाउ गरे। आफूलाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गरेको दावी गर्ने लामिछानेले अन्तत गृह मन्त्रालय नै रोजे। आफूले गरेको अपराध कर्मको ढाकछोपका लागि उनले स्वार्थको द्वन्द्व बाँझिने मन्त्रालय रोजेको धेरैको बुझाइ छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्को निर्वाचन नहुँदासम्म वर्तमान सरकार कायम रहने बताएका छन्। मंगलबार परिसंघको 21औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। उनले सञ्चार माध्यममा यदाकदा हुने सरकार परिवर्तनका टिक्का टिप्पणीहरूलाई गम्भीरतापूर्वक लिन जरुरी नरहेको उनको भनाइ छ। उनले सरकारी परिवर्तन हुने तनाव उद्योगी व्यवसायीहरूले लिन आवश्यक नरहेको बताए। उनले प्रधानमन्त्री रहँदासम्म मन्त्रीमण्डल पुनर्गठन हुने कुरालाई अस्थिरताको रूपमा बुझ्न नहुने उनले बताएका छन्। सरकारले उद्योगी व्यवसायीहरूको सुझावलाई गम्भीरताका साथ लिएको पनि प्रचण्डको दावी छ। अहिले अध्यक्षको तर्फबाट राजेशजीले केही गम्भीर विषयहरू व्यवस्थित रूपले उठाउनु भएको छ। नेपाल उद्योग परिसंघले निजी क्षेत्र र सरकारसँगको सहकार्यको बारेमा रचनात्मक र सिर्जनात्मक ढङ्गले आफ्ना विषयहरू राख्दै आएको छ। यसबीचमा परिसंघले दिएका सुझावहरू सरकारका निम्ति राम्रो फिडब्याकका रूपमा भूमिका खेलेका थिए भन्दै जाँदा राज्यले भनेको एउटा कुरामा मेरो विशेष रूपले ध्यान केन्द्रित भएको छ। राजनीतिक अस्थिरता फेरि केही हुन्छ कि जस्तो देखिँदैन भन्ने कुरा गर्नु भएको छ। तर ढुक्क हुनुहोस्, आगामी निर्वाचनसम्म यो गठबन्धन कायम रहन्छ र जनताको पक्ष र सुशासनको पक्षमा काम गर्छ। काङ्ग्रेसले काम गर्न नदिएका कारण पुरानो गठबन्धन तोडेर नयाँ गठबन्धन बनाएको प्रधानमन्त्री प्रचण्डको दावी छ भने रविको बचाउ गर्दै रविको सहकारी प्रकरणमा कुनै पनि नाम नबुझिएको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगीमा पटक पटक नाम मुछे पनि उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई कुनै प्रष्ट आधार प्रमाण बिनै आरोप लगाइएको भन्दै बचाउमा उत्रिँदै आएका सत्तारूढ दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई उनको प्रतिरक्षामा उत्रिन सकस पर्ने देखिएको छ। लामिछाने विरुद्ध सर्वसाधारण नागरिकको रकम हिनाबिना प्रकरणमा यसअघि पनि प्रष्ट आधारसहित उजुरी परेको थियो। चेक सेयर लगायत सहितका प्रमाण पनि मिडिया मार्फत पटक पटक सार्वजनिक भएका छन्। तर पनि उनी लामिछानेलाई स्वार्थ बाँझिने गृह मन्त्रालयको बागडोर सम्हाल्न दियो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले लामिछाने स्वार्थ बाँझिने गरी गृहमन्त्री भएको भन्दै पटक पटक सहकारी प्रकरणको छानबिनको लागि संसदीय समिति गठनको माग गरिरह्यो। तर लामिछाने आफैले भन्दा पनि सरकारमा रहेका एमाले र माओवादीका नेता उनको बचाउमा उत्रिएका छन्। तर सर्वसाधारणको उजुरीपछि गृह मन्त्रालय अन्तर्गतकी प्रहरी प्रशासनले रवि लामिछानेले प्रक्रिया नै नपुर्याई गैरकानुनी रूपमा बुटोलस्थित सुप्रिम सहकारीबाट 2 करोड रुपियाँ लिएको प्रतिवेदन सरकारी वकिललाई बुझाएको पाइएको छ। सरकारी वकिल कार्यालयले रूपन्देही स्थित जिल्ला अदालतमा दायर गरेको अभियोग पत्रमा गृहमन्त्री लामिछानेले प्रक्रिया नै पुरा नगरी सुप्रिम सहकारीबाट गोर्खा मिडियाको नाममा 2 करोड लिएको विषय उल्लेख गरिएको छ। 10,000 बचतकर्ताको 1 अर्ब 31 करोड भन्दा बढी रकम हिनाबिना भएपछि उनीहरूले जाहेरी दिएका थिए। जाहेरीपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। बुटोल प्रहरीले सरकारी वकिलको कार्यालयलाई बुझाएको अनुसन्धान प्रतिवेदनमा गृहमन्त्री लामिछानेले गैरकानुनी रूपमा 2 करोड लिएको प्रष्टै उल्लेख गरिएको छ। तर 28 जनालाई प्रतिवादी बनाउँदा प्रहरीले नै प्रत्यक्ष संलग्नता रहेको भनेर किटान गरिएका गृहमन्त्री रवि लामिछानेको भने नाम छुटाएको छ। सहकारीको रकम व्यक्तिको नाममा लाने प्रक्रियामा सम्बन्धित व्यक्तिको नाममा चेक जम्मा गरिदिने सहकारीकै रोशनी गुरुङ परेकी छन्। उनलाई हिरासतमा राखिएको छ। तर प्रहरीले दोषी किटान गरेका गृहमन्त्री लामिछानेको सरकारी वकिलको कार्यालयले प्रतिवादीमा उल्लेख नगरी उन्मुक्ति दिएको छ। तर लामिछानेले स्वार्थबाजी नै गृह मन्त्रालय नै लिएपछि उनीमाथिको अनुसन्धान नै कमजोर भएको छ। सहकारी ठगीमा 28 जना प्रतिवादी बनाइए तर गृहमन्त्री भएका लामिछानेलाई अनुमुक्ति दिएको छ। तर सत्ता साझेदारीमा 21 सिट रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका लामिछाने माथि गम्भीर आरोप लागेपछि समीकरणको विषय झन पेचिलो भएर जाने देखिएको छ। लामिछानेका विषयमा प्रमाण नै आएपछि अब पार्टीहरू बचाउमा उत्रिए पनि सम्हाल्न नसक्ने स्थिति आउने आकलन गरिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले मंगलबार झापामा लामिछानेको नाम नलिई कहिले सहकारीलाई ठगी खाने ठाउँ बनाएको टिप्पणी समेत गरेका छन्। यसले अब सरकार ढल्ने संकेत देखिएको छ।